का ब्याङ्कहरूमा रहेका 8 करोड भारतीय 500 र हजारका नोटहरू अहिलेसम्म साटिएका छैनन्। र समाचारहरूमा आएअनुसार भुटानका ब्याङ्कहरूको नोट भारत सरकारले साटिएको छ। हाम्रो ब्याङ्कमा रहेका नोटहरू किन साटिएन? यसमा सम्बन्धित निकायले, खास गरी अर्थ मन्त्रालयले यो विषयमा भारत सरकारसँग राम्ररी कुरा गर्न नसकेको कि अथवा भारत सरकारले हाम्रो पैसा नसाटिदिन खोजेको हो कि, यो विषयमा चाहिँ वास्तवमा यसले भारत सरकारसँग रहेको हाम्रो सुमधुर सम्बन्धमा कता कता जनताको लेभलमा हाम्रा मान्छेहरू उता काम गरेर फर्केर आएका मान्छेहरूसँग भएको नोटहरू त साटिएन, तर ब्याङ्कमा रहेका नोटहरू पनि नसाटिँदाखेरि एक किसिमको चिसोपना, एक मन दुखिरहेको खालको अवस्था छ। त्यसले गर्दा यो इस्युलाई सिरियसली उठाउनको लागि म सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य श्री नारायण प्रसाद खतिवडा।
सम्माननीय सभामुखज्यू, यही भाद्र 27 गते पूर्वी नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 साबिकको ग्याङफेदी 9 चेप्पाङ भन्ने ठाउँमा पहिरोमा परी 11 घर पूर्ण क्षति भयो। 38 घर विस्थापित भएका छन्। उक्त पहिरोमा परी दोर्जे शेर्पा र उनकी श्रीमती ग्यान्जेन शेर्पा घाइते भएर हेलिकप्टरबाट उद्धार गरेर अहिले उपचार भइरहेको छ। उक्त बस्तीको 3वटा झोलुङ्गे पुल नष्ट भएको छ, 2वटा लघु जलविद्युत आयोजना नष्ट भएको छ, कुखुराको फर्म, माछाको फर्म लगायतको त्यहाँ नष्ट भएको छ र उक्त बस्ती असाध्यै असुरक्षित भएको हुनाले उक्त बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तर गरी अविलम्ब सरकारले बसोबासको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
मान्य श्री पवित्रा निरौला खरेल।
सम्मान्य सभामुख महोदय, तराईमा विषालु सर्पको डसाइबाट धेरै मानिसहरूको अनाहकमा ज्यान जाने गरेको छ। हालै झापाको बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 7 निवासी कक्षा 7 मा अध्ययनरत छात्रा सुकुरमणि मुर्मु र त्यसैगरी कचन कवल गाविस निवासी कक्षा 8 मा अध्ययनरत छात्रा पूजा भट्टाईको विषालु सर्पको टोकाइबाट मृत्यु भएको छ। दुवै मृत चेलीहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। झापाको चाराली नेपाली सेनाको ब्यारेक परिसरमा करिब 3 कट्ठा जमिनमा भवन निर्माण भएको छ र यस भवन 2061 सालमा निर्माण भइकन सर्पदंशको उपचार केन्द्र सञ्चालन भइरहेको छ र उक्त सेवा केन्द्रमा 13,000 भन्दा बढी सर्पदंशका बिरामीहरूलाई उपचार गरेर बचाएको अवस्था छ भने त्यस ठाउँमा जम्मा 62 जना बिरामीहरू आज पनि उपचार नपाएर मृत्यु भएको अवस्था चाहिँ छ र त्यो मृत्यु हुनुको कारण आवश्यक सामग्रीको अभाव।
मान्य श्री पार्वत गुरुङ।
सम्माननीय सभामुख महोदय, आज आर्थिक वर्ष सुरुवात भएको पनि 2 महिना भइसकेको छ। हाम्रो आर्थिक वर्षको यो सुरुवातमा विगत आर्थिक वर्षमा सुरुवात भएको बहुवर्षीय योजनाहरू, सडक, खानेपानी, सिँचाइ लगायत धेरै त्यस्ता योजनाहरू अहिले बिचमा केन्द्रले, सरकारले हेर्ने, प्रदेश सरकारले हेर्ने, कसले हेर्ने, ती सडकहरू अधुरो रहेको छ, अलपत्र बनेको छ। यस्ता योजनाहरूलाई निरन्तरता दिन जरुरी छ। हिजो सरकारको त्यो लगानी भएको छ, त्यो लगानीलाई बिचमै अधुरो रहन दिनु हुँदैन। यस्तो सडकहरू दोलखामा मात्र होइन, सिँगै नेपाल अधिराज्यभरिमा यस्ता बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिनको निम्ति नेपाल सरकारको तर्फबाट तुरन्त कार्यान्वयन गर्नुपर्छ र निरन्तरता दिनुपर्छ। त्यसको निम्ति सम्माननीय सभामुख मार्फत भौतिक योजना मन्त्रालयको ध्यान आकर्षण गराउनु जरुरी छ। यो सडक अहिले विशेष त सडकको योजनाहरू यसरी अधुरो रहनु परेको छ, त्यसलाई निरन्तरता दिनको निम्ति म विशेष माग गर्दछु। र अर्को लामो सामो जिरी।
मान्य श्री पार्वती कुमारी विसुङ्खे।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला 11वटा इलाका भएको जिल्ला हो। ती 11वटा इलाकामा स्वास्थ्य संस्थाहरू छन्। दरबन्दीका डाक्टरहरू दरबन्दी पनि कायम गरिएको छ, तर 11वटा इलाकालाई जिनोतिनो एकजना दरबन्दीको डाक्टरले मात्र धानेको अवस्था छ। त्यसो भएको हुनाले दैलेख जिल्लामा दरबन्दी अनुसारका डाक्टरहरूको व्यवस्थापन गरी अविलम्ब ती संस्थानहरूमा जनशक्ति उपलब्ध गराइदिनका लागि म सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन म सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्लाभित्र धरमपानीबाट आमा छोरी किमडाँडामा माइतीमा तीज मनाउन जाँदै गर्दाखेरि यही तीजको समयमा भदौ 24 गते किमडाँडाको नेपाली चौर अगाडि 5 वर्षीय बालिका सदीक्षा राणालाई नरभक्षी बाघबाट आक्रमण भएर ज्यान गुम्यो। त्यति मात्रै होइन सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्लाभित्र 18 जना बालबालिकामाथि नरभक्षी बाघबाट आक्रमण पटक पटक भएको छ, जसमा किमडाँडाबाट 3 जना, कुराबाट 3 जना, भालुखोलाबाट 3 जना र चिउरामाटीबाट 2 जना लगायत 12 जनाको ज्यान गएको छ। सेना, प्रहरी, प्रशासन, स्थानीयवासी अत्यन्त प्रयास गरिराख्नु भएको छ, सफल हुन सक्नु भएको छैन, जनता आतङ्कित छन्। सम्माननीय सभामुख महोदय, यस्तो नरभक्षी बाघलाई नियन्त्रण लिनको लागि र मृत्यु र घाइते हुनेहरूलाई उचित राहत दिनको लागि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रभु शाह।
सम्माननीय सभामुख महोदय, रौतहटको शिवनगर स्थित ऐतिहासिक मन्दिर महादेव स्थानको सार्वजनिक जग्गा अहिले निजी बनाइएको छ। पवित्र स्थल महादेवको सार्वजनिक जग्गा कर्मचारीकै मिलोमतोमा निजी भएको छ। त्यसका दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु। त्यति मात्र होइन सभामुख महोदय, हिन्दूहरूको आस्थाको केन्द्र ती महादेव मन्दिर जहाँ दिनको हजारौँ दर्शनार्थीहरू आउने जाने गर्दछन् र त्यहाँ लाखौँ भेटी सङ्कलन हुन्छ। ती भेटीहरू सार्वजनिक कामभन्दा पनि निजी लुटिएका छन्, त्यसको पुरै दुरुपयोग भएका छन्। त्यसको पनि छानबिन र नियमन होस् भन्ने म माग गर्न चाहन्छु। र अर्को विषय, यो बाढबाट जो क्षतिग्रस्त भएको पूर्वाधारको पुनर्निर्माणको स्थिति के हुन्छ, त्यो पुनर्निर्माण हुन्छ कि हुँदैन, पुनः म यहाँ ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, देशभर आज अशान्ति र अन्याय भइरहेको छ। जनता न्याय माग्दैछन्, तर सरकारका प्रशासकहरूबाट लाठी र दमन भइरहेको छ। सभामुख महोदय, के सरकारको समृद्धि र सुख यही हो? सरकारसँग प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, 33 किलो सुनदेखि लिएर यातायात सिन्डिकेटको कुराहरू अलपत्र भइरहेका छन्। आज निर्मलाको बलात्कारपछि हत्यालाई पनि त्यस्तै पार्न खोजिएको देखिन्छ। यो सम्मानित सदनमा दैनिक रूपमा देशभरिको हिंसा र अराजक सम्बन्धी सरकारसँग सुरक्षा र समाधानको माग गरिन्छ, तर सम्बन्धित पक्षबाट चित्त बुझ्दो जवाब पाइँदैन। सभामुख महोदय, देश कता जाँदैछ? म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम प्रसाद तुलाचन।
सम्मान्य सभामुख महोदय, भाद्र 27 गतेको अविरल वर्षाले मुस्ताङ जिल्ला लगायत म्याग्दी बेनी जोमसोम सडक खण्ड ठाउँ ठाउँमा पहिरो गएर निर्माणाधीन सडक अवरुद्ध भएको छ। बीचबीचमा तीर्थयात्रीहरू अल्पत्र परेको अवस्था छ। भारतीय 60 जना यात्रुहरू चाहिँ हेलिकप्टरद्वारा पोखरामा उद्धार गरिएको छ भने रूप्से छहराको पुल भत्किने अवस्थामा पुगेको छ। लेते खोला पुल पनि भत्कने अवस्थामा छ र यो 4 दिनसम्म यातायात ठप्प भएको अवस्था छ। र थासाङ गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने 10वटा घर, सौरु सिरकुङमा 10वटा घरहरू कालीगण्डकीको उच्च बहावको कारण जलमग्न भएको अवस्था छ। विद्यालय भवन पनि त्यस्तै अवस्था छ। एउटा सिरकुङको एउटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ। वडा नम्बर 2 थासाङ कुन्जोमा एक वर्ष अगाडि मात्रै।